Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल क्रिएटरको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। मौसम पोखराको हो पक्कै पनि है। पोखराको मौसम यहाँहरूलाई पनि थाहा छ होइन। अनि झरीमय छ होइन, मजाले झरी परिरहेको छ होइन, बेजोडलै पानी पऱ्यो। अब काममा जाने भनेको फेरि अब होइन, पानीले चाहिँ अब रेनकोट लाएर जाने होला, जानु त पऱ्यो। पानी खाइरहेको छ फुलहरूले होइन। सो आजको मौसम चाहिँ झरीमय छ। सो अब हेरौँ है के कस्तो हुन्छ। पक्कै पनि यहाँहरू जोडिराख्नु होला। यहाँको मौसम के कस्तो हुन्छ म यहाँहरूलाई पक्कै अपडेट गराउनेछु। बाहिरको मौसम त्यस्तो छ, भित्रको मौसम कस्तो छ भनेर चाहिँ। Hello, good morning, good morning, how are you?
Good morning. Good, fine.
You fine, good. पानी पऱ्यो के अरे, कहाँ जाने भनेको?
आज फुलबारी।
ए फुलबारी जाने भनेको, पानी पऱ्यो, छाता ओढ्ने जाने अब के हुन्छ नि होइन हो।
अहिले झन् धेरै पऱ्यो कि।
ल फाइनली आज झरी परेको छ। अब अलिअलि विशेष काम हुने मान्छेहरू मात्रै निस्किनु होला, नभए झरीमा किन भिज्ने होइन। अलिकति ख्याल गर्नु होला, पानी रेनकोट लाएर भए निस्किनु पऱ्यो।
हेर्नु मैले बनाएको।
बुढीको काम सकियो होइन,
यो एउटा बुट्टा,
यो एउटा बुट्टा
अर्को यो बुट्टा। अब यसलाई फेरि यस्तो गर्नुपर्छ, थोर मडकर भन्छ यस्तो,
ए सिलाउनु पऱ्यो नि त होइन। ल यो बुढीले अस्ति गरेको कामहरू पनि सक्यो रहेछ, घलेक बनाउने होइन, दुइटै सकियो नि त।
यस्तो गरेर उस गर्ने। यसलाई त डाइरेक्ट यस्तो गरेर सिलाउनु पर्ला क्या है, यस्तो कि
राम्रो देख्छ है त्यसरी नै है।
बोर्डर हालेको त राम्रो नदेख्ने रहेछ कि, झिलिमिली देख्ने कि बोर्डर हालेको त। यस्तो गरेर यहाँ।
खै देखाउनु त। हो रहेछ, राम्रो रहेछ, नाइस नाइस। ल बुढीले नै आफ्नो काम सक्यो होइन, लगभग दुइटामा
तर यो राम्रो भयो है।
बुट्टा भरेर भ्याएछ, राम्रो भएको छ।
भात जानु।
ल यो 9:30 हुन लागिसकेको रहेछ, छोरालाई खाना नै पुऱ्याइदिनु पर्ने हुन्छ। सो मेरो यो खाना रेडी भइसक्यो। अब खाना खाएर चाहिँ काममा जाने, छोरालाई चाहिँ स्कुलमा खाना छोडिदिनु पऱ्यो, अनि त्यसपछि चाहिँ काममा जानु पऱ्यो। साथीहरू जोडिराख्नु होला है, के कस्तो हुन्छ म यहाँहरूलाई पक्कै पनि जोड्नेछु है। ल फाइनली म काम गर्ने ठाउँमा आइसकेँ। काम गर्ने ठाउँमा आइपुग्दा झरी एकदमै लागिरहेको छ। सो स्टिल झरी परिरहेको छ है, हेर्न सक्छौँ स्टिल झरी मजाले झरी लगाइरहेको चाहिँ छ है। सो अब आजको दिन चाहिँ झरी नै हुन्छ कि सम्भवतः, हेरौँ पानी परिरहेको छ होइन। नानीलाई त्यहाँ खाना छोडेँ, त्यहाँदेखि आफ्टर अब यहाँ आएर तपाईँलाई अपडेट मात्रै गराएँ मैले है, जोडिराख्नु होला। मजाले पानी परिरहेको छ यहाँ, यो दिन चाहिँ झरीमय छ होला, हेर्दाखेरि के कस्तो हुन्छ जोडिराख्नु होला। सम्भवतः आजको कार्यालयको काम सकियो। सो अब यसो के कस्तो हुन्छ होइन, आजको माहौल म देखाउने छु दाइलाई म बाटो। हेलो दाइ नमस्कार।
नमस्कार।
ल आज मेरो दाइ पनि फ्रेममा छ यहाँ होइन, दाइको पनि कार्यालय छुट्टी भएर आयो होइन। दाइ विशेष गरी त्यहाँ हाम्रो बुद्ध सदन होइन, त्यहाँनिर दाइको कार्यालय छ, त्यो पनि कम्युनिटी सपोर्ट ग्रुपकै कार्यालय हो। दाइ त्यहाँ कार्यरत हुनुहुन्छ। दाइको 3 बजी सकिन्छ है बिहान, कति बजीबाट कति बजी दाइ?
8 बजीबाट 8 to 3।
8 बजे 8 to 3 है, 8देखि 3सम्म दाइ त्यहाँ व्यस्त हुनुहुन्छ। सो अब अहिले कस्तो लागिरहेछ श्रावण दाइ?
राम्रो लागिरहेको छ। आज व्रत पनि हो।
हो, यो होल महिनाभरि बस्ने हो दाइ?
सोमबार सोमबार।
ए होल महिना त होइन नि दाइ। जस्तै अहिले मान्छेहरूले त कस्तो भने अहिले श्रावणमा चाहिँ होल महिना बस्छन् नि, लसुन प्याज खाँदैनन् होइन, माछा मासु खाँदैनन्, त्यस्तो त होइन नि दाइको?
होल महिना। होइन, सोमबार सोमबार जस्ट ओन्ली मन्डे।
विशेष गरी सोमबार मात्र होइन। के मन्डे चाहिँ के को हुन्छ दाइ?
शिवजीकै हो।
शिवजीकै हो है। ल त्यो दिन चाहिँ हामी मासु माछा होइन, लसुन प्याज केही खाइँदैन होइन। ल यो आस्था हो, दाइले अब आफूले होइन हप्ताको एउटा चाहिँ राख्नु भएको रहेछ। विशेष गरी यो अलिकति स्वास्थ्यसँग सम्बन्धित हो होइन, परापूर्वकालदेखि के अरे परापूर्वकालदेखि नै यो खालको प्रचलन हुँदै आइरहेको हो। सो यो हाम्रो दाजुले पनि पछ्याउनु भइरहेको छ। तपाईँहरूलाई सन्देश, तपाईँहरूले नि सोमबारको चाहिँ होइन व्रत चाहिँ दाइलाई हेरेर चाहिँ तपाईँहरूले नि थालनी गर्नुभयो भने चाहिँ म पनि दाइकै आडामा छु, बिस्तारै सर्ला होइन, आशा गरौँ राम्रो कुरा सरेको राम्रो होइन दाइ।
हो।
ल दाइ फेरि हामी कुनै दिन फेरि यही भिडियोमा भेट्छौँ दाइ। जाऊ, bye bye.
Thank you, bye bye bye.
Finally हामी यहाँ सिर्जना चोक होइन, सिर्जना चोक त अझ रमणीय सहर, करोडौँको पुल भएको, करोडौँको पुल बनाएछ हाम्रो सिर्जना चोकमा। त्यही भएर अनि यहाँ पृथ्वी चोक भयो है। यहाँ चाहिँ हाम्रो समुदायको, विशेष गरी हाम्रो समुदायको चाहिँ चिया खाने जक्सन। अनि समुदायले दाइ कता हरायो बरु समुदाय, हाम्रो समुदायको मिष्ठान्न भोजन। सो आज दाइले मलाई चिया खुवाउँछु भनेर आफ्नो जक्सनमा लिएर आउनुभयो। दाइ कता हराउनु भयो, दाइलाई चाहिँ मैले यहाँ खोजी गर्दैछु। खै समुदायको जक्सन कता हो? दाइको जक्सन चिया खाने। सो अब सबभन्दा मिठास चिया खाने ठाउँ भन्छ के अरे दाइले। चिया खाएर चाहिँ हामी त्यहाँको होइन, ए भाइले नि मिठो चिया पस्कँदैछ हामीलाई। सो समुदायको यो रेगुलर होइन दाइ चिया खाने। अब चिया कस्तो हुन्छ के हुन्छ हामी फिडब्याक गर्छौँ होइन। Thank you भाइ। ल भाइलाई चाहिँ दाइको यो चिया चाहिँ कस्तो हुन्छ यसलाई खाएर हामी चाहिँ विचार गर्छौँ। चियर्स दाइ। चियाको चियर्स चाहिँ हामीले अरू रक्सीले चेस गर्छन् के अरे, हामी त फेरि चियाको चेस गर्दा अनौठो लाग्ला तपाईँहरूलाई, रक्सी खाइन्न हामीले। दाइले नि खानुहुन्न, छोड्नुभयो कि खानुहुन्छ कहिलेकाहीँ? खानुहुन्न नि त होइन। ल रङ कडा छ यहाँबाट चाहिँ क्याफेन राम्रो छ यो चियाको होइन, क्याफेन चाहिँ राम्रो छ। मोस्ट अफ the caffeine चाहिँ यो चियाबाट पाइन्छ। जस्तै एउटा हामीले जस्तै अमेरिकानो एउटा खान्छौँ भने दुईवटा चिया बराबर एउटा अमेरिकानोको क्याफेन चाहिँ हो होइन। सो यो चिया हेर्दाखेरि चाहिँ एउटा र आधा खायो भने एउटा अमेरिकानोको चाहिँ क्याफेन होला, जुन पाइन्छ नि यहाँ क्याफेन भन्ने मात्रा चाहिँ त्यो चियाबाट पनि पाइन्छ अरे। ल आज हामी दाइको जक्सन्समा छौँ सर, हामी हेर्न सक्छौँ। आज हामी दाइको जक्सनमा चट्ट चिया खाएर गुड नाइस। यो के अरे हाम्रो समुदायको पुरानो साथी हो नि दाइ, जेरीपुरी भण्डार सिर्जना चोकमा होइन, कस्तो फ्रेस जलेबी। ट्याक्कै। ल साथी कति पुरानो हो यो हाम्रो जेरीपुरी? कति वर्ष भयो?
भयो 15-16 वर्ष।
15-16 वर्ष भयो। समुदायले चिनेको कति भयो?
हिजो चिनेको।
होइन, ठ्याक्क कति भयो चिनेको?
भयो 10-15 वर्ष।
हो नि त होइन, सुरुवातबाट चाहिँ होइन। यो सिर्जना चोकमा छ यार, यो साथीको एकदमै फ्रेस खुवाउँछ है। मेरो समुदायलाई चाहिँ है दाइ यहाँको नाखै हुँदैन होइन, त्यहाँ ठेडी चाहिँ हुन्न। हजुर दुइटा राखिदिनु न होइन। ल दाइ बाबाई, दाइ बाबाई दाइ। ल यो दाइको मैले अलिकति खाजा पनि लिएँ छोरीलाई होइन। सो यहाँ एकदमै फ्रेस पनि पाइन्छ यो साथीको मिठाई जेरीपुरी पसल है, पुरानो चिनेको हो है। उसले मलाई याद गर्यो गरेन, तर अब हामी बसेर एक दिन चाहिँ छलफल गर्छौँ, पक्कै पनि चिन्छौँ। सो अब तातो मैले छोरीलाई नि अब खाजा पाएँ यहाँ। सो फेरि भेटौँला, के हुन्छ कस्तो हुन्छ है, जोडिराख्नु होला साथीहरू। फाइनली मैले एउटालाई भेटाएँ, बाटोमा भेटाएँ मैले। कहाँ गएर हो?
ऊ घरतिर चिप्लो ढुङ्गा घुम्दै घुम्दै आज त दिनभरि हैरान भयो।
ए ए हो, ल है। म बस बस ठ्याक्क यहाँ म बुढीलाई लिन आएँ। बुढी चाहिँ माइत आएर रहेछ। के भयो, कति भुल्यौ र?
हँ?
कति भुल्यौ?
कहाँ?
कहाँ गएको?
म अहिले भर्खर आएको हो कि घरमा त।
ए हो, बाहिरै थियो।
माइत
ल ल,
दाइलाई भेट्न गएको थिएँ दाइ
ए ल ल साथीहरू, मैले ठ्याक्क उता दाईको
हस्पिटलमा थियो। अनि भेटेर जताततै घुमेर अनि
समुदायको जक्सन पछाडि म सिधै बुढी लिन आएँ। सो बुढीलाई रिसिभ गर्छु। अब हामी घरतिर जान्छौँ है। Stay tune guys. ए बाजेहरूले के भन्नुभयो है? बुढो बाजेहरू टक्क यहाँ गफ गरेर बस्नु भएको छ होइन। ट्याक्क यो पनि टाइम हो है। अब कति वृद्ध बाहरूको चाहिँ गफ।
यस्तो हिँड्नु के
फाइनली घर ल्यान्ड भएँ म होइन। यस्तै रह्यो आज, हसल छ टाइम। कतिपय टाइमहरू त्यस्तै हुँदो रहेछ दिउँसोभरि होइन। काम यताउति भयो, अब घुमिफिरी अनि त्यही हो। के भिडियोमा राख्ने भनेर चाहिँ हुँदो रहेछ कि।
आइस भन्छ नि त।
सो अब ठिक छ, सानोतिनो कुराहरू त हामी राख्दै जान्छौँ, हेरौँ के के हुन्छ होइन। भोलि एउटा फेरि थाकेर कति हिँड्यौ र तिमी?
ए कति कति मम्मीलाई मम्मीको कारमा हिँडेको।
ल के हो र?
ए कति चिसो। यो पनि आइस भन्छ क्या।
जीवनजल हिँडेको हिँड्नै भयो, हिँडेको हिँड्नै भयो।
पानी नभएपछि फ्रिजमा दिनभरि
कता कता हिँड्यो तिमी?
चिप्ले ढुङ्गा, महेन्द्र पुल, पन्थी गल्ली, विशाल बजार अनि महेन्द्र पुल हुँदै घर आएको।
पानी, त्यो पानी अर्को राख्ने कुरा छ कि तर अल्छी लाग्यो होइन।
के अल्छी हुने, राख्ने ठाउँ छैन यहाँ।
यसले
कस्तो अल्छी लाउने त टुल छैन, एउटा टुल चाहिन्छ।
राख्ने ठाउँ छैन।
अनि केमा राख्ने त अनि? त्यो त धारामा राखेको त्यहाँ हामी
पानी राख्न भुलेछ फ्रिजमा।
बिहान नि हतार हतारमा गर्दै गर्दै गएको। मम्मी चाहिँ उता रानीको आउनुभयो, म अनि यताबाट रानीको गएँ।
साह्रै खरिएछ। फाइनली मेरो बेटा स्कुलबाट आयो। हेलो बेटा।
क्या हो भनेको अरे।
Hello.
ओहो, कति धेरै सामान बोकेर लिएर आएको त नि, के छ त नि अनि कति किलोको छ बेटा त्यो?
अनि त्यसपछि फेरि अनि उसो गर्यो नि त, पछि फेरि रिचेक गऱ्यो होला
खै
हो,
नि,
नामै छैन।
कस्तो भयो? How was school?
त्यो एउटै आन्द्रामा निस्किरहेछ फेरि।
It was good.
अनि पछि फेरि tumour पो रहेछ अरे।
It was good. So anything that you want to share to me?
अनि त्यो चाहिँ चेक गर्न पठाएको अरे
Something new? Nothing.
Nothing new.
काटेर। अनि आज 4-5 दिन भयो रहेछ।
So as usual.
अस्ति नै हिजै जाने भनेको,
Yeah.
So how was the atmosphere of school today?
हिजो त ढिलो भयो। अनि आज फेरि जाऊँ भनेर mummy र
Likewise,
It was hot.
म भेट्न गएको थियौँ कि।
it was hot. So you guys are having lots of water.
अनि एकैछिन भेटेर अनि बस्यौँ, बस्न त
Yeah.
Okay, how many liters?
3 बजीसम्म बस्यौँ क्या। अनि यसो मम्मीको साथी हुन्छ,
I don't know.
You don't know?
अनि लगभग हामी घर आएर अनि ध्यान स्यान पकाएर दिएँ मम्मी ड्याडीलाई, भइन
So you took the bottle. So how many bottles that you took it?
I filled it up today, like one time, so
रहेछ। अनि अहिले भर्खर बुवाले लिन आयो, अनि भर्खरै आएको हामी।
Only one time.
I don't know how many liters is that.
Maybe 1.5 liter, I guess. The more than 1 liter.
अँ होला नि,
No, 1 liter. That you already, usually you took that,
16 हो। अँ 1 6।
the bottle. The bottle is 1 liter only, I guess that.
Phone हान्यो भने त फोनमा
So more than 1 liter or what?
Yeah, more than
हान्छ होला नि अर्कोमा,
Is there some sign or some, you know?
1 liter.
अर्कोमा हान्छ होला।
No, there's nothing at all.
Not at all? Not at all.
12 होइन, 12मा phone आयो,
So you don't have nothing to share right now. Okay. I'll catch you later.
Okay, bye.
Change your dress, huh?
Phone भएको।
ल साथीहरू, आज फाइनल्ली कुकिङको टाइम मेरो। सो आज म कुकिङमा व्यस्त छु होइन। आज अलिकति होइन कुक गरेर खुवाउनु पऱ्यो। सो यस्तै छ घर बसेपछि ताग्राको बुढी उता गएर बिचरा हिँडेर आएर चाहिँ खुट्टा थाकेर हामी चाहिँ के अरे अब यहाँ बनाएर चाहिँ खुवाउनै पऱ्यो होइन। थाकेको मान्छेलाई बिचरा खुट्टै बाट्यो भन्थ्यो क्या। त्यही भएर चाहिँ अब यो आजको cook is on my forehead. ल यसले आज चाहिँ रेस्टुरेन्टले मच्छर मार्दैछ। रेस्टमा चाहिँ मच्छर मार्दै हो होइन, घर मच्छर छिरेर।
मच्छर होइन क्या त्यो माछाहरू के गर्ने यहाँ मच्छर त।
आज चाहिँ अब हामीले लन्च तरकारी मैले पकाउने, उसको चाहिँ आज रेस्ट, खुट्टा दुखेर होइन कि के दुख्यो भनेको,
खुट्टा दुख्यो नि रेस्ट गर्न पाइएको छैन के अरे।
किन
घर तपाईँले घरि के भन्छ घरि के भन्छ, कहिले दोकानमा हिँड्ने घरि घरि के हिँड्ने खा,
होइन त्यस्तो छ। हेर्नुहोस् अब रेस्ट दिएको छ नि, हिँडेको हिँडै भन्छ। अब मैले हिँडाएको होइन, खासै आफै हिँडेको
पसिनाले धारा बग्ने। आज कति गर्मी भएको हो।
होइन, यस्तो छ। फाइनली साथीहरू है, अब हाम्रो खाना खाने काम हुन्छ। सो मैले अब यहीँ क्लोज गर्न रुचाएँ। सो मैले अलिकति केही होइन आफ्टर अफिसको केही कुराहरू, केही घरका कुराहरू समेट्नलाई आज सक्षम भएँ। सो यही कुराहरूलाई मैले समेटेर आजको भिडियोलाई तयार गर्ने जमर्को गरेँ। I hope यहाँहरूले मन पराइदिनुहुन्छ होला। सो लाइक्स कसैले गर्नुभएको छैन भने कृपया लाइक्स गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट्सहरू पनि गरिदिनु होला। हृदयबाट अनुरोध रह्यो यस पोखरी लोकल केटोको तर्फबाट। पक्कै पनि यहाँको वरपर के कस्तो छ है, सम्पूर्ण ख्याल गरेर होइन, एकचोटि चाहिँ अवलोकन गरेर चाहिँ आफ्नो घरलाई एकदमै ध्यान गरेर तपाईँहरूले चाहिँ सुत्ने जमर्को गर्नुहोला। साथै वृद्धहरूको औषधि मूल्यलाई पनि एकदमै ख्याल गरिदिनु हुन म हृदयबाट अनुरोध गर्न चाहन्छु। र योभन्दा भोलिको भिडियोमा फेरि भेट्ने बाचाको साथ यहाँहरूबाट म पूर्ण बिदा हुन रुचाएँ। सो जय नेपाल हजुर।